तपाईँको श्रीमतीले अहिले पनि अब जसरी दिलिप बिष्टमाथि नै उहाँले शङ्का गरिरहनु भएको छ होइन, यसमा तपाईँको पनि दिलिप बिष्टमाथि शङ्का छ या छैन, के छ?
मेरो छैन सर, दिलिप बिष्टमाथि शङ्का छैन, किनकि उसको डिएनए पनि गराइसकेको सरकारले होइन, डिएनए पनि म्याच भएको छैन उसको होइन। अब उसरी पनि त्यो एकजनाले गरेका काण्ड होइन होइन, त्यस्तो घटना एकजनाले त्यस्तो मनस्थिति गुमाइसकेका मान्छे होइन, त्यसले गर्न सक्दैन। त्यसमा म विश्वस्त छैन होइन, त्यसमा कुनै पनि छैन एकजनाले गरेका भनेर।
उहाँले त अहिले भिडियो हेरेर सुरुवाल।
त्यसले मैले जो त्यो सुरुवालको कुरा भन्नुभयो जुन 2-3 ठाउँमा फाटेको छ, त्यो दिलीपले कसरी जानकारी पायो, प्रहरीले त्यति कसरी सिकायो? मेरो त शङ्का पूर्ण रूपमा जसरी शङ्का दिलिप बिष्टमाथि नै छ भन्ने कुरा भन्नुहुन्छ उहाँले होइन, अब कतिको यसमा सत्यता छ?
हजुर, त्यसमा सत्यता छैन। अब त्यो दिलिप सिंह बिष्टलाई प्रहरीले सब सिकाएर होइन, उसको घरमा गएर नासपाती किन्ने बहानाले होइन, उसको खल्तीको टुक्रासहित त्यति 26 दिनपछि च्यातेर ल्याइयो, फेरि घटनास्थलमा राखिन्छ, फेरि मलाई त्यहाँ लगिन्छ, फेरि त्यसरी राखेको टुक्रा त्यहाँबाट उठाइन्छ। एक महिना त्यहाँ रहेको टुक्रा त त्यस्तो त पुरा सडेर खतम भइहाल्नु पर्ने, या त पानीमा त्यो डुबिहाल्नु पर्ने, बालुवाले च्यापिनु पर्ने। अनि दिलिप सिंह बिष्ट नै निर्मलाको जसरी छोरीको हत्यारा त्यो भएपछि प्रहरीले त्यति प्रमाणहरू मेटाउने काम, नष्ट गर्ने काम किन गर्यो त सरकारले? जति पनि समिति आयो सबै प्रमाण मेटाउनु बाहेक अरू काम त अनुसन्धान नाम जिरो छ होइन, केही पनि गरेन। हामीले देखेको सबै जनताले देखिरहेछ। त्यो ओपेरा होटलको सिसिटिभी क्यामेरा हामीले रिकभर गर्न लगेका छौँ भने त्यो पनि आएको छैन होइन। अनि बजारको त्यो 16-17वटा सिसिटिभी क्यामेराका फुटेजहरू तिनीहरू पनि आएको छैनन्। अनि निर्मलाले लगाएको लुगाहरू प्रयोगशालामा पठाएकै छैन, त्यो अहिलेसम्म पत्तै छैन, कहाँ गएको छ के थाहै छैन होइन। ती सबै प्रमाणहरू मेटायो होइन। प्रहरीले बोलाउँदाखेरि टाइममा गइदिएन, सबै ठाउँमा धाउँदाखेरि राति 12 बजीसम्म पनि हामी त्यो प्रहरी बिटमा गए, सबै गाउँका मेरो छिमेकीहरू होइन। प्रहरीले नआइदिनुको कारण त्यसमा शङ्का दिलीपमाथि छैन, मेरो सरकारमाथि नै शङ्का छ। सरकारकै छोराहरू, उनकै भतिजाहरू, उनकै आफन्तहरू हुन्, उनीहरूलाई बचाउनको लागि सरकारले यत्रो षड्यन्त्र गरेर गोली हानेर हाम्रो शान्तिपूर्ण आन्दोलनलाई मान्छे मारिदिया छ होइन। मानवीय क्षति कत्रो भइरहेको छ। अहिलेसम्म अर्जुन भण्डारा बाबु हेर्नु, त्यत्रो विद्यार्थी 12 क्लासमा पढ्ने अहिलेसम्म अचेत अवस्थामा छ। त्यहाँ उसको टिचिङ हस्पिटलमा उपचार पनि राम्रोसँग गरिदिएको छैन। घर लैजा घर लैजा मात्रै भन्दैछन्। उसको मम्मी अस्तिदेखि भन्दैछ मेरो पैसा पनि दिएको छैन खानालाई, उसको औषधि किन्ने पैसा पनि दिएको छैन, आफन्तहरूबाट मागेर कसरी कसरी गुजारा गर्दैछु बाबु, केही भनिदेऊ सरकारसँग, कसै नेताहरूसँग भनिदेऊ भनेर कस्तो बिलाउना गर्दैथ्यौ भने मेरो छोरीको न्याय त मैले पाएन। अब जो घाइतेहरू छन् छोरीको लडाइँ, त्यो न्यायको लडाइँमा त्यस्ता मारिएका ती अपाङ्गहरू, तिनीहरूको त सही उपचार हुनु पर्यो भने हामीहरू त पहिलो कुरा। त्यसपछि हत्यारा पत्ता लाग्नु पर्यो। त्यो अहिले हामीलाई फकाएर जसरी बच्चालाई खेलाउन पर्यो, ललिपप देखाए जस्तै सरकारले अहिलेसम्म एक सालसम्म त्यस्तै गर्यो नि हामीलाई।
यो अहिलेसम्म जसरी हत्यारा पत्ता नलाग्नुको कारण चाहिँ के होला लाग्छ तपाईँलाई?
हजुर, अब त्यसमा कारण के होला सर, त्यो त म भन्न सक्दैन होइन। अब त्यो सरकारले ढाकछोप गर्यो, के कारणले गर्यो त्यो त अब सबैले थाहा पाउनुपर्ने कुरा छ होइन। केही न केही त्यसमा ठुलै रहस्य छ। अब त्यो सानोतिनो कोही गरिबको छोरा यस्तो दिलिप सिंह बिष्ट जस्ता हामी गरिबका छोराहरू भएपछि त त्यो तुरन्तै पत्ता लागिहाल्थ्यो होइन, तुरन्तै समाइहाल्थ्यो पुलिसले होइन। त्यसमा ठुलो बडाको नै हात छ होइन, त्यसमा उनीहरूकै हातबाट, यो सरकार पक्षकै मान्छेबाट भन्नुपर्छ होइन, उनीहरूकै हातबाट ढोकछाप भइरहेको, सबै प्रमाणहरू मेटायो उनीहरूले होइन। यसमा कति समितिहरू आए, यो सुरुदेखि हेर्दै जाउँ भने यो सरकारकै गल्ती छ, सरकारकै मान्छेले मेरो छोरीको हत्या गरेको छ भन्छु म त, अरू केही भन्दैन।
अब हिजो अस्ति मात्र नै जसरी गृहमन्त्रीले एउटा अभिव्यक्ति दिनुभएको छ, निर्मला जस्ता हिजो पनि मरेका थिए, आज पनि मर्छन् र भोलि पनि मर्छन् होइन, यो अभिव्यक्तिलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
यो अब उनले जस्तै देशको अब गृहमन्त्री जस्ता मान्छेको मुखबाट त्यस्ता अभिव्यक्ति आउनु भनेको एकदमै नराम्रो कुरा हो। उनको पनि छोरी बहिनी होलान् होइन, भोलि उनीमा पनि त्यो घटना आउन सक्छ। जस्तो अहिले हामी गरिबको छोरीमा एउटा आयो त्यस्तो घटना भयो होइन, अहिलेसम्म अनुसन्धान नहुनु, अपराधी कानुनको कटघेरामा नल्याउनु, भोलि उनीहरूको भएपछि के हुन्छ? उनले त्यसो आँखा बन्द गरेर त्यसरी यो हुनसक्छ, भोलि पनि हुन्छ, अहिले पनि भयो, निर्मला जस्ता कैयौँ मान्छे मर्छन् भन्न, त्यही कारणले हाम्रो देश अहिलेसम्म यसरी बिग्रिरहेको छ। यति दिनका दिन हत्या भइरहेछन्, यसरी यसरी अपराध भइरहेछन्, अपराधी खुल्लम खुल्ला घुमिरहेछन्। अपराधीलाई जो हत्यारा हुन् नि उनीहरूलाई झन् आश्वासन, झन् मनोबल बढाइदिएको छ सरकारले। गृहमन्त्री जस्ता, प्रधानमन्त्री जस्ता, यस्ता प्रधानमन्त्री हुन्छन्, यस्ता गृहमन्त्री हुन्छन्, उनीहरूकै छोरा होला नि त्यही भएर भने, उनकै छोराले मेरो छोरी मार्या होला, त्यही भएर गृहमन्त्रीले यस्तो भने होला। उसको छोरी मर्या भएपछि के भन्थ्यो उसले? अहिलेसम्म अर्जुन भण्डारा जस्तै अस्पतालमा, टिचिङ अस्पतालमा फालेर राख्थे आफ्नो छोराहरू, भाइहरू, आफूहरू घाइते भएपछि विदेशमा जान्थे नि सिधै, राम्रो हस्पिटलमा उपचार गरेर अहिलेसम्म राम्रो भएर आउँथे नि। सबै सरकारको कमजोरी हो, सरकार पक्षले नै मेरो छोरीको हत्या गरे हो। सरकार पक्ष अझै हामी जो यो निर्मलाको न्यायको निम्ति लडिरहेछौँ, हामीहरूको पछि अझैसम्म परिरहेछन्। अस्ति शारदा दिदीको घरमा फेरि 6 गतेको कुरा राति को मान्छे आएर त्यहाँ पहिला पनि ढोका तोडिसकेको थियो होइन। अब निर्मलाको न्यायको निम्ति जो बोल्छ उसको पछि अझै पनि परिरहेको छ सरकार हात धोएर। सरकारकै गल्ती हो, सरकारले गोली हानेर मारे भने मान्छेलाई उनको इलाज गर्दैन अहिले कसरी भन्दैछ। उमेश देउपाको बुवा अस्ति भर्खरै गएको छ, उहाँ पैसा दिन लागेको छैन गृह मन्त्रालयबाट। अब मैले उपचार गर्दा गर्दै कतिचोटि जाने त दिँदै दिँदैन पैसा भन्ने, उहाँ कतिचोटि भिख माग्न जाने। अब औषधि खानु छोडेको छु मैले पनि, राति निद्रा लाग्दैन आजभोलि, फेरि त्यस्तै हुन्छ पहिलाको जस्तै। राति 2-2 3-3 बजीसम्म सोध्नु घरको मान्छेलाई म सुत्दै सुत्दैन। औषधि सिद्धिएर अब 2-3 महिना भइसक्यो, वैशाखको पहिलो हप्ता आउनु भनेको थियो टिचिङमा, पैसा नभएर गएको छैन। अब यो पेटको लागि रोजीरोटी यस्तो यो पानीपुरी पकाउने, 100-200 रुपियाँ कमाउने दिनमा चामल किन्ने, आटा किन्ने, खाने, अब के गर्ने त, यस्तै छ।